के को?
अब हाल्दैन।
के को सुप हो?
जस्तै हुँदो रहेछ नि त।
गाह्रो छ।
यो चाहिँ आजको विशेष तोङ्बा हो। यहाँ चाहिँ यो चिकन।
10 वर्षभन्दा चाहिँ बढी नै भएको थियो है तोङ्बा नखाएको।
तोङ्बाको।
मिठो छ तोङ्बा।
तातो तातो सुप।
अँ, मिठो मिठो।
हल्का।
हजुर।
नमस्कार हजुर। त्यो भेटिएन नि।
के को सुप हो यो?
Veg soup, veg. आम त भेज हो क्या यो।
किन?
Your phone.
Can I have this, Babu?
हात खाइसक्यो?
छैन, पैसा खानु हो।
कागती हजुरहरूले चाहिन्छ।
एउटा चम्चा पनि राख्नु कहाँ हातले गर्नु।
अँ, यसले।
आम त भेज है। ल, तिमी पनि खानु, मम्मीलाई नदिए।
कागती चाहिन्छ।
दिदीले किन नखाने?
अहिले भर्खरै एक ठाउँ अलिक भोक लागेको छ कि म आउँदा त पुरा के कराएको। म त देखेँ, खानुलाई खाइदिएँ। यो चाहिँ के भन्छ, तपाईँहरूले पहिला खानु भएको
यो थिएन।
है।
तर यो त सेम निगुरो जस्तै लाग्यो मलाई।
निगुरो जस्तो लाग्यो मलाई।
मलाई पनि लाग्यो।
बस न, तिम्रो खाऊ। तिम्रो त्यो अचार खाऊ। पापालाई कस्तो लागेको छ? बुझ्यो भात खाने?
के पर्छ?
हजुर?
के गर्छ?
निगुरो।
मिठो छ।
छोट्ने बुझ्दैन होला नि।
निगुरो भन्दा पत्याउनु छ नि सर, होइन? निगुरोको जस्तै छ लाग्यो, लागेन निगुरो जस्तो।
निगुरो जस्तो।
ठोट्ने भन्छ यसलाई चाहिँ। यो अझ माछासँग मिठो हुन्थ्यो कि हामी सानोमा खाँदाखेरि। हजुर, खाइसक्यो अहिले दिदी हजुर।
यही हो तर।
दुईजनाले क्लिन अप गर होइन, that's up to you guys. You guys gotta
राम्रो अचार मोलेको कि क्या हो?
यसो स्ट्रेट आउँदो रहेछ नि सर अर्को।
अचार राम्रो मोलेको
यो चाहिँ फ्ल्याट छ होइन, यसको वरिपरि यस्तो 0.75 इन्च, 1 इन्च जतिको एउटा बिट पनि भएको सँग भएको आउँदो रहेछ क्या, अलिक अलिक फरक देखिने, अलिक चाउमिनहरू बनाउन सजिलो हुने क्या, मासुहरू पकाउनु हुने खालको। अलिक महँगो रहेछ।
आफै गर्दा लाउनु मम्मी। रिसाले तातो पानी खानुपर्छ भनेको खा हो।
भाउजूको नो क्यालोरी चल्दैछ अझै।
अब यो त खान्छु, यस्तो चाहिँ आलु खान्छु, भात चाहिँ नखाएको। यो त राखेँ ल अहिले। भात चाहिँ एक हप्ता भयो नखाएको। एक दाना पनि खाँदैन।
खै त्यो भटक र।
रोटी पनि खाएको छैन। नो रोटी, नो। तर यस्तो सुप होइन, अनि फ्रुट त्यस्तो भेजिटेबल काटेर लान्छु काममा पनि। यस्तो आलु चाहिँ खान्छु, अचार सचार खान्छ नि। त्यो पनि अब आज आलु पनि कति दिनपछि खाएको।
Wait, Ama! Wait, Ama! I'm gonna have the spot after you're done eating.
Yes.
We go have the spot after I'm done eating.
खुट्टा मसाज गरिदिनु पऱ्यो अरे।
Wait, Prisha. Mama! Do you know how we can go? So when Ama's done eating, wait, we can put cucumbers in the rice. Yo, yo! You know what we're doing? So, what we're doing is
नानीको भिडियो लगाइदिएको थिएँ नि मैले बर्थडेको, हेर्नुभयो?
भिडियो आलु खाने?
कहिले सर?
हजुर?
मैले हेरेको छुइनँ अहिले त।
कस्तो छ मामु?
हिजो कि हिजो लगाएको होला हौ, हिजो कि आज बिहान हो?
कस्तो छ? के गर्छु त्यहाँ?
हेर पकाएको मोबाइल नानालाई।
यस्तो गर्छु, टिङ टिङ गर्छु।
अँ, गरेँ त।
त्यो हाइमलिकर हो।
तिम्रो नाक तानिरहेको।
ए, हाइमलेगर, यसले हाइमलेगर हाइमलेगर के भन्थ्यो कि मैले बुझेकै छैन। त्यो चाहिँ यस्तो छ नि त।
Heimlich भनेको यस्तो गर्ने अनि यस्तोबाट यस्तो गर्ने। Heimlich. Hey, that was correct.
हामीले चाहिँ
No, I'm a good CPR human.
त्यसले चाहिँ एब्डोमिनल थ्रस्ट उ गर्ने भनेको रहेछ। त्यो चाहिँ त्यो हाइमलेगर भन्नेले प्रतिपादन गरेको सिद्धान्त उ रहेछ। त्यसलाई चाहिँ इन्स्टेड अफ रोयल्टी चाहिँ उसको नाममा त्यो ट्रेनिङको राखिदियो भने चाहिँ उसलाई रेस्पेक्ट हुन्छ भनेर त्यसलाई चाहिँ हाइमलेगर टेक्निक के भनेको रहेछ। नानीले हाइमलेगर हाइमलेगर भन्छ, के हो त्यो?
सुप कस्तो लाग्यो विद्यालय?
गाइस, यो चाहिँ वाचिपा हो है। यो चाहिँ विशेष गरी यो चाहिँ ट्राइब्सहरूले खाने कुरा हो, खानेकुरा हो।
अनि यो चाहिँ भेजिटेरियन खाने माछा हो।
अप्ठ्यारो हुन्छ नि।
यो चाहिँ भेजिटेरियनले खाने माछा हो। माछा खाने मान्छे यहीँ हुनुहुन्छ।
सिङ्गे एउटा होइन।
अनि यो के भन्छ, यो तिते खाने के भन्छ, वाचिपा खाने महानुभावहरू यता हुनुहुन्छ।
तोङ्बा खाने यता छन्।
के चाहियो विद्या? एक कृपा एउटा चम्चा दिन्छ यहाँ अचार खानु। सरी कृपा।
सँग।
यहाँ निकाल्देऊ न।
कुन चाहिँ वाला?
ल, सक्स लायो, सक्स लाउँछहरू।
You haven't even made it.
Auntie, mummy, uncle.
जतन गर्नुपर्छ कि जतन जतन जतन।
जतन।
भाइ, यसको अकबरेको बिरुवा चाहिँ खोजौँ न अब।
यहाँनिर 2-3 वर्ष लाग्छ फल्नु।
होइन, एक साल फलिहाल्छ नि।
फल्दैन।
ल, फलिदियो भने फल्छ।
फल्छ।
जबरजस्ती करणै छ क्या फेरि यहाँ।
भाउजू, ए दुर्गाजी, एक वर्षमा फल्दैन अकबरे?
यो चिसोले पनि यहाँ चाहिँ भाइ अब किन तिन यहाँ त अब धेरै
टेक्ससतिर फल्छ। यहाँ चाहिँ फल्दैन।
गाह्रो गाह्रो छ यहाँ फल्नु।
हामीले रोपेको नि पहिला माथि
त्यसो भए म मानिदिन्छु त्यसलाई पनि।
अब यहाँ त अब हेर्नु न, 2-3 महिनामा फेरि जाडो सुरु भइहाल्छ। अनि त्यसमा त फल्थ्यो, उसाइदिएर रोपेको खाएको मैले नि, अनि फलाएको।
फेरि नर्थ क्यारोलाइनामा चाहिँ हुन्छ है।
भर्जिनिया पनि रोपेको थियो।
नर्थ क्यारोलाइनामा चाहिँ एउटै रुखमा कति धेरै क्या।
क्यारोलाइनामा त
नन खानु होला हो के भन्नु?
के?
खाऊ न।
खानु।
अलिक पिरो होला फेरि।
अलिकति निकालेर खाऊ, खर्च हुन्छ फेरि, खेर हुन्छ।
त्यही राखिदिउँ।
न।
पिरो छ भन्नु नि।
होइन, एकदमै कडा पिरो छ।
हो, म नखाने बस।
यो त चाउचाउको झोलमा हालेर गम्म मात्रै हुन्छ।
जाडोमा कान तातो पार्छ नि।
हजुर पनि पिरो खानु हुँदो रहेछ है।
कहिले खानु?
छोरीले त पिरो भन्छ, उहाँ पिरो मिठो लाग्छ भन्छ।
अलिअलि चट्टा खान्छु त्यो पनि जिब्रो चलाएको बनाएको छ।
यो अचार नेपालबाट पठाइदिनु हुने आमाहरूलाई भिडियो हेर्नुभयो भने धन्यवाद। विद्याको नामले हामीले पनि खान पायो।
मस्त हुन्छ।
आमाले पठाइदिनु भएको होइन?
होइन, त्यो भुजा चाहिँ यता हाम्रोमा कसले ल्याउँछ भने नि, यता पाडादुङ्गी छ न, पाडादुङ्गीदेखि तलतिर मङ्गलबारे त्यहाँबाट ल्याउँछ क्या त्यो धिमालहरूले। त्यो चाहिँ बालुवा आफैले भुटेर चामल लगाएर लोकल्ली त्यसरी बनाएको हो क्या, त्यो मिलको होइन त्यो।
भुटेर। अन्त सेतो कस्तो बेग्लै हुन्छ, दुधमा चोर खानु साह्रै मिठो हुन्छ, मलाई मनपर्छ।
अनि त्यसको कलर पनि त्यो अर्को मिलको ठुलो ठुलो
रातो रातो हुन्छ, सेतो होइन, रातो रातो।
होइन, मतलब प्लेन कस्तो मजाको हुन्छ, यो अर्को चाहिँ
अलिक सानो सानो खालको।
यहाँ पनि पाइन्छ।
साह्रै मिठो हुन्छ त्यो।
यहाँ पनि त्यस्तै खालको पाउँछ।
अनि त्यो सफा भयो। अब मिलको भनेको चाहिँ यत्रो पानी ट्याङ्की हुन्छ, त्यो प्रक्रिया पनि राम्रो होइन नि त्यो, यत्रो त्यो पोखरी जस्तो हुन्छ।
बढी फुलेको हुन्छ, यताको चाहिँ कम फुलेको हुन्छ।
अनि त्यो पानी कति मैला हुन्छ भन्नु त, गनाएर होइन, त्यो पानीमा त्यो चामल त्यो के डोबाइराखेको हुन्छ। अनि त्यो सफा सफा गर्ने कुरा पनि हुँदैन।
धान भिजाएर चामल र धान भिजाएर गर्ने।
त्यो चाहिँ के भन्यो, त्यो चिउरामा मैले चिउराको कुरा गरेको होला मैले, त्यो चाहिँ ए उल्टो उल्टो भएछ। मैले हेरेको कि त्यो चिउरा त यस्तो छ के अरे भन्नु त्यो भिजाउनु त के अरे त्यो मधुमनमा त्यो देखेको मैले, कस्तो गनाउने क्या त्यो हुन्छ नि त्यो। अब एउटा धान पनि टिरो भयो, अर्को धान पनि टिरो भयो, त्यो पानी फ्यालेर साथी पनि हुन्थेन होला होइन, कालो न कालो मैला न मैला।
खानु मन लागेन।
अनि त्यो पक्कै मैला पानीको हो नि त्यो त अनि।
हामी त होर्लोङै भुटेर खान्छौँ।
हामीलाई हाम्रो
होर्लोङै थाहा छ तपाईँलाई?
थाहा छ।
हाँडी
हर्लाङ हर्लाङ हर्लाङ।
अँ, त्यो माथि डोरीमा बाँधेको हुन्छ नि,
अँ,
के टिनको हुन्छ कि के भन्छ अरे?
टिनको।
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 त्यो हाँडी भन्छ हौ त्यसलाई।
होइन, हाँडी भनेको भाँडा हो, त्यो भनेको यस्तो लामो हुन्छ कि बाबा, त्यसले हुइयाँ हुइयाँ हुइयाँ।
भाँडा भडुला हुन्छ भाँडा।
होइन, भट्टु भनेको बेग्लै हो, हाँडी भनेको बेग्लै हो विद्या।
हाँडी भनेको माटाको।
हाँडी भनेको माटोको हो, त्यो भनेको हाम्रो टिनको हुन्छ।
माटोको हाँडी हुन्छ क्या।
त्यसको त्यसलाई पनि हाँडी नै भन्छ। माथि त्यो डोरीले झुन्डाएको हुन्छ, अनि त्यहाँ आगो लगाएर यसो यसो गर्नुपर्ने हुन्छ।
अँ, हाँडी त हामी चाहिँ हर्लङ भन्थ्यौँ
होइन त,
होइन, हाम्रो हजुरबाहरू चाहिँ त्यो टिनको कराईमा बालुवा मजाले लगायो अनि
त्यसलाई हर्लाङ्गे पनि भन्छन् कि, त्यो चाहिँ यसो हर्लाङ हर्लाङ हुन्छ, हर्लाङ्गे भन्छ क्या त्यो चाहिँ।
है।
हाँडी नै होला।
हाँडी चाहिँ त्यो भाँडाको नाम चाहिँ हाँडी नै हो कि, तपाईँ हर्ल्याङ हर्ल्याङ भयो नि त, त्यही भएर भन्नु।
अनि मान्छेलाई गाली गर्नु पऱ्यो भने अलिक कालो कालो खालको हाँडी
हाँडी। अँ हो,
त हाँडी
हो त्यो भनेको क्या।
कस्तो हाँडी जस्तो
त
कालो
छ भन्छ।
हाँडी भन
कालो हुन्थ्यो।
कस्तो हाँडी जस्तो छ।
मधुबन हाम्रो छिमेकीहरूले कहिले कहिले त्यसो भन्दा थियो क्या,
कालो
हाँडी भने।
सबैले भन्नु।
कालो भएर हो त हाँडी।
ए, यति मात्रै भइरहेको को हाँडी छ भने सबैजना सेतै रहेछ क्या।
हाँडी।
म छु कि काली।
होइन, त्यो होइन, यस्तो कुरा गर्नु हुँदैन, फेरि रेसिस्ट कुरा गरे जस्तो हुन्छ।
अँ, त
हामीले यो रेला मात्रै गरेको हो, तर पनि अब नबुझ्नेलाई त।
अब चलन त्यस्तै हुर्क्यो भाइ, अब त्यो भन के गर्नु भनिन्छ क्या, पारा आउँछ बेला बेला।
हाम्रो आमाहरूले त कस्तो भन्छ त।
अँ, रिसाउँछ नानीहरू त।
अनि त्यो भनेको चाहिँ हाँडी भनेको त्यो कालो भएर त्यसो भएको। अनि अहिले फेरि अर्कै भन्दो रहेछ नि त, हाँडी घोप्टे भन्छ। त्यो भनेको चाहिँ के भनेको त्यो चाहिँ?
घोप्टाएको घोप्टे भनेको घोप्टे परेको
हाँडी घोप्टे भन्छ क्या अहिले
बेहोरा नभएको भनेको क्या भाइ, त्यो चाहिँ हाँडी घोप्टे भनेको चाहिँ
फेसबुकतिर भन्छ नि, हाँडी घोप्टे भन्छ।
बेहोरा नभएको भनेको त्यो भनेको चाहिँ।
त्यो हाँडीलाई घोप्टाएपछि त केही काम भएन होला नि त, होइन? केही सामान पनि अडिएन होला।
डेफिनेसन दिनु फेरि खेम भाइ जिन्दाबाद।
होइन, मेरो उयो कुमाई लजिक मात्रै।
लजिक दिनलाई
अब हाँडी त छ होइन, त्यसलाई घोप्ट्याएपछि के काम होला र अब?
काम छैन।
हाँडी भनेको त कालो हुन्छ होला नि त पकाउँदा पकाउँदा
हाँडी घोप्टे।
न हेर्दामा राम्रो न काममा आउने भन्ने भन्नु पर्छ क्या।
होइन।
त्यस्तो भाषा हुन्छ नि, एकल काट्टे के के भन्छ नि पहिला है।
अझै पनि भन्छ नि।
तँलाई के अरे उभिनु पार्नु पर्ने के के भन्दैन
कस्तो डेन्जर डेन्जर गाली। तँलाई भोलि बिहानै घरि पारेर
त्योभन्दा उँधो, त्योभन्दा उँधो उँधो पकाएर उँभो खोज्ने,
कस्तो डेन्जर गाली क्या आमा। साँच्चै अब त्यस्तो श्राप दिन्थ्यो नि त।
खोज्ने हुन्छ त।
अनि त्यो चाहिँ अलिकति जोक जोक टाइपको, त्यो त डेन्जर होइन ल।
राम्रै भयो भन्नु।
तँलाई हरियो बाँसमा होइन,
मर्न त्यो त मर्न नसकेको।
कस्तो डर लाग्थ्यो क्या त्यो भन्दाखेरि, हरियो बाँसमा बाँधेर तँलाई होइन टु पारेर लाने भन्थ्यो नि त।
हो नि त, भन्छ त। त्यो चाहिँ भन्थ्यो त।
त्यो पचेको हो। अब हाम्रो समाजमा त पचेको। अब यहाँ अहिलेका केटाकेटीहरूले सुन्यो भने चाहिँ त्यो अलिकति डेन्जरै हुन्छ नि त। त्यसलाई
कस्तो त्यो गाली सुन्दा पनि कस्तो डेन्जर लाग्छ, ला भइपरिहाल्छ जस्तो क्या।
भोलि बिहानै फेरि त्यही भयो भने त होइन घटना।
तपाईँहरू त्यसो भन्नुहुन्छ त्यो गाली गर्ने कुरामा चाहिँ। मैले चाहिँ प्रायः जसो मैले भनेको कुराहरू मान्छेलाई हुने क्या, जस्तो तपाईँलाई मैले सलापेँ भने लाग्ने, मेरो बहिनीहरू त म अलिकति रिसाएर यसो गरिदिन्छु। म बोल्ने होइन, बोल्ने होइन, बोल्नै नदिने क्या, किनभने हुन्छ भनेर। अनि मैले अनि प्लिज नबोल नबोल भन्छ, अहिले पनि भन्छ, तपाईँ नबोल्ने भन्छ मलाई। त्यो
कति मजाले खानु, म चाहिँ खानै जान्दिनँ क्या।
मैले त खाएँ
यो त कति मजाले
खानु नजाने
खाएँ।
खानै जान्ने रहेछ।
खेम्ची पकाउनु भयो त्यो अलिकति भात हजुरलाई
म होइन भयो, म अघिको लगाइसकेको थिएँ नि अघि धेरै।
रिपोर्ट सबै ठिकै रहेछ त नि।
मेरो त्यसो डरै छैन, म त एक बार मरेंगे बार बार नहीं मरेंगे हो कि।
अँ, विद्याको चाहिँ
मेरो त अब सोमबार देखाउँछु म, सोमबार छ मेरो मन्डे, हेरौँ के के छ।